डनलाई तह लगाउन बालेन शाहले लिए डनको रूप। अति गरिसकेपछि बालेन शाहले डनको गेटै निकालिदियो। दर्शकबिन, 7-8 महिनादेखि स्थानीय जनताहरूले सार्वजनिक स्थानमा गेट नहाल्नु भन्दाखेरि पनि के गर्न सक्छौ गर भनेपछि यतिखेर बालेन शाहको टिमले जम्बो नगर प्रहरीको टिम नै लगेर डनको सातो खाइदिएको छ। दर्शकबिन, सार्वजनिक ठाउँमा गेट नै लगाएर मानिसहरूलाई ओहोरदोहोरो गर्न सम्म नदिएर यतिखेर हत्तु बनाएको डन भने महानगरको डोजर चलिसकेपछि कुलेलाम ठोकेको छ। दर्शकबिन, र जनताहरू भने मख्ख परेर बालेन शाहलाई धन्यवाद दिइराख्नु भएको छ।
कोही निस्क्यो त डनेहरू, ए त्यहाँ जानु तरबार लिएर आउँछ भन्दै थिए हिजो, भन्थे हिजो अस्ति पनि।
पहिला। ए हिजो
अब यस्ता डन दादागिरी गर्ने घुस खाने यो जमाना गयो।
गयो आज डनलाई
डनहरू अब तपाईँहरू यस्तो नभए यो दिन गए, अब त्यो जमाना होइन।
जनतालाई सिधै दुःख दिने नियतले बेलुका भएपछि गेट लाग्ने, त्यो बाटै कोही हिँड्न नपाउने, उहाँहरूको घर घरमा साँचो राख्ने भने त त्यो उहाँको कोलोनी होइन। कानुनलाई सिधै उल्लङ्घन गर्न कहाँ पाइयो त नि।
बालेन आउनुभन्दा अगाडि यस्ता मेयरहरू त कति आए कति आए गए, कसैले एउटा केही उहाँको नामै आएन।
मेरो पावर छ, म डन हो, मेरो पार्टी छ भनेर चाहिँ काम हुँदैन।
फेरि बालेनजी, अब हामी पनि त डनलाई त डनै हिसाबले जानु पऱ्यो नि, आज हामी पनि डनै भनिदिएको।
अब यो डनको त आज बालेनले बाजा बजायो भन्छ नि।
ए त्यो बजायो बजायो, किनभने देख्नु भने यहीँ देखियो। अब हामीले देख्यौँ यत्रो चाहिँ अब यो गेट लाएर कतिले भन्दा नमानेको ठाउँमा आज महानगर आएर त पुरै अब कोही पनि निस्किन त सकेन।
यो सार्वजनिक बाटो, यो कुनै कोलोनी पनि होइन, यो डेड इन बाटो पनि होइन। र कसैले व्यक्तिगत आफ्नो सुरक्षाको निम्ति त अहिले आएका प्रविधिहरू युज गर्नु पर्यो नि। गेट लाएर सुरक्षा हुन्छ भन्ने होइन।
पावर, पैसा, भिआइपी, भिभिआइपी माथिबाट निर्देशन त्यही छ, राजु सरको पनि, मेयर बालेन शाहको पनि होइन।
मेयर साहबको जुन स्पिड छ त्यो स्पिडलाई हामीले फलो गरे पनि हो, उहाँको जे स्पिड छ त्यो स्पिडमा कुद्नुपर्छ भन्ने पनि हो।
यो चाहिँ हामीले धेरै अगाडिदेखि विरोध गरिरहेको, बल्ल अहिले काम भएको छ। जे भए पनि यो सुरुवात भयो, राम्रै भयो।
बाबा यो डन होइन महाडन रहेछ नि त, कति गाह्रो लाग्यो भत्काउनु, कति गाह्रो भयो, महाडनै रहेछ। अब फेरि बालेनजी, अब हामी पनि त डनलाई त डनै हिसाबले जानु पऱ्यो नि, आज हामी पनि डनै भनिदिएको।
भनेपछि बालेन शाहको टिम आज डन शैलीमा उत्र्यो हो।
डन शैलीमा उत्रेको, उनीहरू डन भन्छ, हामी पनि डन बन्नु पऱ्यो नि त, जस्तालाई त्यस्तै त गर्नु पऱ्यो होइन। गुन्डाहरू एक दुईजना उठाएका पनि थिए, हामी यहीँ प्रत्यक्ष यहीँ छ, भिडियो छ मसँग, सबैले खिचिदिएको भिडियो छ।
तपाईँलाई हान पिटाउनको लागि।
तर एक दिन यस्तै परिणाम हुन्छ भने मैले पहिला अवगत गराउँदा गराउँदा पनि यो चाहिँ अवैधानिक तरिकाले जुन बनाएको संरचना छ हटाउँदै नहटाएको र आज खुल्ला राखेको चाहिँ नाटक गरिएको रहेछ। किन नाटक मञ्चन धेरै गर्न जानेको रहेछ, किनभने भित्रपट्टि जुन चाहिँ छ सधैँ गेट लगाएर बस्ने, भन्नु त कति असहज हुन्छ, सर्वसाधारणदेखि लिएर सबैलाई कति असहज हुन्छ।
भनेपछि डनहरूको महाडन बालेन शाह हो।
महाडन अब डनगिरी सिद्धियो, अब डनगिरी सिद्धियो, अब शङ्कर जोशी पनि चुलाएर बस्दैन होइन। म त बस्नेवाला छैन, अनाधिकृत रूपमा बनेको कुनै संरचना छ होइन, अवैधानिक र कानुन विपरीत गैर कानुन काम भइरहेको छ नि, त्यसमा चुलाएर बस्नेवाला म छँदै छैन। यसको लागि बालेनजीबाट म इन्सपायर भएको छु, सत्यमोहन जोशीजीबाट इन्सपायर भएको मान्छे चुप लाएर चाहिँ म बस्दिनँ।
बालेन शाहले डनहरूको बाजा बजाएको छ भन्छ नि, यहाँ गेट त यहाँ डन शैलीमा लगाएको भन्छ, के हो?
एकदम एकदम राइट हो। यहाँभन्दा यो बालेन आउनुभन्दा अगाडि यस्ता मेयरहरू त कति आए कति आए गए, कसैले एउटा केही उहाँको नामै आएन। जब बालेन शाह आइसकेपछि यो काठमाडौँ उपत्यकामा धेरै कामहरू भएको हामीले देख्यौँ। धेरै सहरतिर जाँदा अब अर्कै ठाउँमा आइपुग्यौँ जस्तो अनुभव पनि हामीलाई भइसक्यो। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, कसैको कुरा नसुनेर। हेर्नुहोस्, यो वडा अध्यक्षले अलिकति लागि परेर यहाँ यस्तो छ भन्नुपर्ने ठाउँमा मेरो त यो 26 वडामा पर्छ घर। बालेन शाहले यो सामाकोशी फोहोर सब लडाउनु भयो, अनि वडा अध्यक्षले चाहिँ त्यहाँ फेरि बाटो निकालेर अवरोध गर्ने।
ओहो,
अब पहिला भोट लिने त्यहाँबाट, अब सुकुम्बासी बस्ती छ त्यहाँ, तिमीहरूलाई पूर्जा दिउँला भनेर भोट लिने, अनि त्यहाँ त पहल गरेर त्यहाँ गऱ्यो भने वडा अध्यक्ष चुप लाग्ने। तर
भनेपछि बालेन शाहलाई पनि यहाँ काम गर्न दिएको छैन वडा अध्यक्षज्यूहरूले पनि।
दिएको छैन, वडा अध्यक्षले आफ्नो आफ्नो भोटको लागि काम गर्न दिएको छैन। उहाँले मजाले काम गर्न पाएको भए त अझै अझै कति काम हुन्थ्यो होला।
अब यो डनको त आज बालेनले बाजा बजायो भन्छ नि।
ए त्यो बजायो बजायो, किनभने देख्नु भने यहीँ देखियो। अब हामीले देख्यौँ यत्रो चाहिँ अब यो गेट लाएर कतिले भन्दा नमानेको ठाउँमा आज महानगर आएर त पुरै अब कोही पनि निस्किन त सकेन। कोही निस्क्यो त डनेहरू, ए त्यहाँ जानु तरबार लिएर आउँछ भन्दै थिए हिजो, भन्थे हिजो अस्ति पनि।
पहिला। ए हिजो अस्तिसम्म।
अब भोलि अब यहाँ भत्किँदैछ, यहाँ त ठुलो यहाँ सङ्ग्राम पर्छ, रणसङ्ग्राम हुन्छ भनेको थिए। अनि हामी पनि आएको त अब अहिले कोही निस्किन सकेन। बालेन शाहको कामलाई चाहिँ एकदम धेरै स्वागत छ, मेरो धन्यवाद छ। यस्तै गरी गर्दै जानु, कसैको केही नगर्नु, गर्नु पनि भएको छैन। उहाँलाई धेरै धन्यवाद छ, धेरै धन्यवाद छ।
धन्यवाद छ। भनेपछि डन दादागिरी भिआइपी मन्त्री कोही चलेन बालेनको अगाडि।
ए डन दादागिरी घुसिया पार्टी सब गए, सब उहाँको सामान्यमा कोही टिक्नेवाला छैन। अब प्रधानमन्त्रीलाई नटेर्ने, राष्ट्रपति भवनको फोटो अब उहाँसँग कसले सक्ने? आफ्नो नियम कानुनमा रह्यो भने त कसैले पनि केही गर्न सक्दो रहेछ नि है। हामीले त है
त्यही भएर सबै काम त्यागेर तपाईँहरूको बालेनलाई साथ दिन आउनुभयो यहाँ।
हो, बालेनलाई साथ दिन आएको यहाँ सही काममा चाहिँ अब कसैले पनि केही गर्न सक्दो रहेछ भन्ने कुरा हामीलाई सबैलाई थाहा भयो। अनि उहाँको कामले हामी जहाँ पनि हामीले सम्भव भएसम्म हामी साथ दिन्छौँ।
अब बालेनलाई त तपाईँले धन्यवाद दिइहाल्नुभयो, अब डनहरूको अब कहाँ लुकेर बस्या हो, के भन्न चाहनुहुन्छ डनलाई?
डनहरू अब तपाईँहरू यस्तो नभए यो दिन गए, अब त्यो जमाना होइन।
डन गुन्डागिर्दी गयो अब।
पहिला जहाँ जे गर्नुभयो त्यो गर्नुभयो, अब त्यस्तो दादागिरी नदेखाउनुहोस्, अब आफ्नो नियम कानुनमा बस्नुहोस्। अब देखिहाल्नुभयो, अब कसैको केही चाहिँ डनको त केही लाग्दो रहेनछ है कि हो। तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस् है, अब यस्तो दादागिरी नदेखाउनुहोस्। यो जमानै होइन, अहिले अर्कै जमाना आइसक्यो त। अब पहिला गर्नुभयो त्यहाँ पार्टी, एउटा पार्टीको माथिको आफ्नो आडले गर्नुभयो, लगेर पुलिसले जाग्छ, उहाँलाई फोन आउँछ, भोलिपल्ट निक्लिहाल्छ। त्यही सोचेर तपाईँले डन देखाउनु भएको छ। अब अहिले त्यो जमाना होइन, अहिले अर्कै जमाना आइसकेछ। अब यस्ता डन दादागिरी गर्ने घुस खाने यो जमाना गयो अहिले, गयो।
गयो। हस् हस् भयो।
ल, म विष्णुगिरी हो हजुर।
हजुरको शुभ नाम के भन्नुभयो? हस् नमस्कार।
नमस्कार।
आज डनहरूको बाजा बजायो भन्छ नि बालेन शाहले, के हो यो? यो गेट त डनहरूको गेट हो भनेर सुनेका छौँ, धाक धम्की धेरै आएर यो गेट भत्काउनुलाई म छोड्दिनँ भन्छन् नि डनले।
अब यस्तो जमाना पनि गए, तर यो जुन जुन काम गर्नुभएको छ नि यसलाई चाहिँ अझ अगाडि बढाएर जहाँ जहाँ यस्तो ठाउँहरू छन् अझ खोजी खोजी यसरी सार्वजनिक स्थलमा कुनै पनि गेट लगेर अकुपाई गरेछ भने त्यसलाई चाहिँ खोज्नु पर्यो। यो निकायलाई चाहिँ नि फर्स्ट अफ अल वडाबाट नै आफ्नो वडामा त के भइरहेछ भन्ने कुरा त जानकारी गराउनु पर्यो। यसरी सबै कुराहरू निकाल्नु पर्यो।
तपाईँहरूले पहिला अब होइन, अब भन्दाखेरि के भन्नुहुन्थ्यो, यो गेट चाहिँ सबैले हटाउनुपर्छ भनेर स्थानीयहरूले पहिला गएर उहाँहरूलाई सम्झाउनु भयो अरे, सम्झाउँदा बुझाउँदा उहाँहरूले के भन्नुहुन्थ्यो?
उहाँले चाहिँ अब कसले निकाल्न सक्छ भन्ने पाराको एउटा गर्ने भयो, तर अहिले चाहिँ त्यो जमाना छैन।
ए अलिक ठुलो कुरा छैन,
अब अहिले आएर चाहिँ सबै कुराहरू चाहिँ नि यसरी व्यक्तिगतले चाहिँ नि मेरो पावर छ, म डन हो, मेरो पार्टी छ भनेर चाहिँ काम हुँदैन।
कामै छैन।
अब चाहिँ सर्वसाधारणले जस्तो चाहिँ नि अब सार्वजनिक ठाउँमा छ त्यसरी नै खुल्लाउनु पर्छ।
यो बन्द हुँदा तपाईँहरूलाई हिँड्न पनि के चाबी खोल्न पर्थ्यो कि के हो?
अब कुनै बेला खुल्छ, कुनै बेला खुल्दैन होइन।
ए
अब सधैँभरि खुलिराख्दैन। अब हिँड्नु त बाटोमा त को कतिखेर हिँड्नुपर्छ भन्ने कसैलाई थाहै छैन, तर अब सधैँभरि उहाँहरूको मुख ताकेर बसेर त हुँदैन। अब त्यही भएर चाहिँ यसरी चाहिँ कुनै पनि ठाउँमा यसरी राख्न चाहिँ पाउँदैन पनि, अब हुँदैन पनि। अब यो चाहिँ यो कामबाट चाहिँ सबैलाई सन्देशमूलक होस् कि कुनै पनि क्षेत्रमा पनि यसरी चाहिँ गेट लगाएर यसरी अकुपाई गरेर बस्न पाउँदैन भन्ने कुरा चाहिँ जानकारी।
के भन्न चाहनुहुन्छ? अब गेट तोडिसकेको छ, महानगरको टिमले डोजर नै हानिसकेको छ, खुल्ला बनाइदिएको छ यो ठाउँलाई। तपाईँहरू जनताहरू धेरै खुसी भएको देखिरहेको छु, के भन्न चाहनुहुन्छ यो माहौल जुन भइरहेको छ?
अब यसको लागि त मेयर साहबलाई धेरै धेरै धन्यवाद, किनभने हामी पहिला पहिला यो कुरालाई चाहिँ उठाउँदाखेरि हाम्रो कुरा सुनवाई भएको थिएन, अब यसपालि सुनवाई भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो हामी जनतालाई चाहिँ यसरी चाहिँ सधैँ सपोर्ट गर्नुहोस् होइन। अब सर्वसाधारणले चाहिँ पाउने चाहिँ अधिकार सबैले पाउनु।
यो सार्वजनिक बाटो यो कुनै कोलोनी पनि होइन, यो डेड इन बाटो पनि होइन र कसैले व्यक्तिगत आफ्नो सुरक्षाको निम्ति त अहिले आएका प्रविधिहरू युज गर्नु पर्यो नि। गेट लाएर सुरक्षा हुन्छ भन्ने होइन मेरो बुझाइमा। सिसी क्यामेरा होला के होला अरू अरू प्रविधि अपनाउन पर्ने बेलामा उहाँहरू सार्वजनिक बाटोलाई नै हाम्रो सुरक्षाको निम्ति हामीले कहीँबाट एफिलिएसन दिएका हौँ भन्दैमा कहाँ पाइयो त नि? कानुनलाई सिधै उल्लङ्घन गर्न कहाँ पाइयो त नि? उहाँलाई दिएको टाइम ड्युरेबलमा उहाँले नगरेपछि हामीले गरेपछि त हामीले लानु पर्यो। भोलि लिएर जाने यो सामान फिर्ता ल्याउने प्रक्रिया हो। उहाँहरू कानुनी प्रोसेस गरेर निवेदन हालेर महानगरपालिकामा निवेदन हालेर आउन सक्नुहुन्छ।
भनेपछि पावर, पैसा, भिआइपी, भिभिआइपी माथिबाट निर्देशन त्यही छ, राजु सरको पनि मेयर बालेन शाहको पनि होइन सर?
अब त्यस्तो भन्दा पनि यो प्रत्यक्ष जोडिएको एउटा नीति निर्देशन दिने त माथिबाट हुने नै भयो।
हजुर।
नयाँ आउनुभएको मेयर साहबको जुन स्पिरिट छ त्यो स्पिरिटलाई हामीले फलो गरे पनि हो। उहाँको जे स्पिरिट छ त्यो स्पिरिटमा कुद्न पर्छ भन्ने पनि हो। र जनतालाई सिधै दुःख दिने नियतले बेलुका भएपछि गेट लाग्ने, त्यो बाटै कोही हिँड्न नपाउने, उहाँहरूको घर घरमा साँचो राख्ने भने त त्यो उहाँको कोलोनी होइन। यो कारणले पनि हामीले यसलाई डिसमेन्टल गरेका हौँ।
यति ठुलो गेट लगाएर यहाँ रातिको बेला यहाँ मानिस हिँड्नै नदिने, घर घरमा चाबी राख्दाखेरि देख्न सक्नुहुन्छ। यहाँ 4-5 जनाले बोकिराख्नु भएको छ, यतिखेर देख्न सक्छौँ।
बाटो भनेको साझा हुनुपर्छ, सबैतिर खुला हुनुपर्छ। किनभने
भनेपछि यहाँ 7-8 महिनादेखि डनगिरी दादागिरी होइन, कोही आएर यहाँ देखा भन्ने खालको प्रवृत्ति थियो अरे नि होइन?
त्यस्तो दादागिरी चल्दैन, किनभने अब यो यस्तो सडक चाहिँ आज एक ठाउँमा यसरी लगायो भने यो त नजिर बन्दै जान्छ, यस्तो दादागिरी त झन् बढ्दै जान्छ, यो दादागिरीको हौसला बढ्ने कार्यक्रम बन्दै जान्छ। त्यही कारणले यो हामीले चाहिँ यो यस्तो कामहरू रोक्नै पर्छ।
भनेपछि अहिले त जम्बो टोली आएको, नगर प्रहरी टिम आएर यहाँ धमाधम भत्काइरहेको छ, के भन्न चाहनुहुन्छ यो कामलाई यसो देखिराख्दा?
होइन, यो काम चाहिँ एकदमै राम्रै काम हो यो, किनभने यो नियम विपरीत बनेको यस्तो सडकहरूमा ठाउँ ठाउँमा चाहिँ भत्काउनुपर्छ। किनभने सडक भनेको एउटा आपतकालीन युज प्रयोग गर्ने सडकहरूमा चाहिँ यो चाहिँ हामीले धेरै अगाडिदेखि विरोध गरिरहेको, बल्ल अहिले काम भएको छ। जे भए पनि यो सुरुवात भयो, राम्रै भयो।
टोलका अध्यक्षले यति साह्रो गर्न सक्ने रहेछ भने एउटा उदाहरणै भयो नि, बालेन शैलीमा उत्रे शङ्कर जोशी भन्छ नि यहाँको जनताले, हो?
शङ्कर जोशीकै नेतृत्वमा भइरहेछ आज यो कार्यक्रम पनि। उहाँलाई पनि म एकदमै स्याल्युट गर्न चाहन्छु। यस्तो अभियानहरूमा धेरै लागि परिरहनु भएका व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, उहाँको कामलाई पनि हामीले स्याल्युट नै गर्नै पर्छ।